सबैलाई जय मसीह छ मेरो। आउनुहोस् हामी प्रार्थना गरौँ। प्यारो प्रभु, यो समय लिइदिनु भएको होस् अनि तपाईँले आफ्नो वचनद्वारा काम गरिदिनु भएको होस्। तपाईँको महान सत्यताहरू हाम्रो बीचमा प्रकट गरिदिनु भएको होस्। सहायता माग्छौँ प्रभु येशूको नाममा, आमेन। दानियल 5 अध्याय पल्टाउन सक्नुहुन्छ। दानियल 5 अध्याय। यस अध्यायमा बाबेलको अन्तिम राजाको विषयमा हामीले देख्न पाउँछौँ र बाबेल साम्राज्यको अन्तिम अवस्थालाई पनि यस अध्यायमा उल्लेख गरेको छ। त्यसैले हामीले हेऱ्यौँ यहाँ बेलशज्जर भन्ने एकजना व्यक्तिको विषयमा। उनले परमेश्वरको सत्यताहरू अवश्य नै सुनेका थिए भन्ने कुरा हामी बुझ्न सक्छौँ। दानियल त्यस साम्राज्यमा थिए। उनको हजुरबुवा नबुकदनेसर पछिल्लो समयमा अवश्य नै परमेश्वरलाई चिन्ने व्यक्ति थिए भनेर हामी उनको अभिव्यक्तिबाट जान्न सक्छौँ। 4 अध्यायमा उनको हजुरबुवाको विषयमा हामी पढ्न पाउँछौँ। तर उनले आफ्नो हृदयलाई कठोर बनाए। परमेश्वरको सत्यतातर्फ उनले आफ्नो मन लगाएन। अनि त्यसैले हामी यहाँ आफ्नो महिमा, आफ्नो प्रशंसा र जुन चाहिँ सत्य परमेश्वर होइन, जसले बोल्न सक्दैन, अनि त्यस्ता देवताहरूको प्रशंसा गरेको उल्लेख हामी भेटाउँछौँ। हामीले बेलशज्जरले यहाँ भोज लगाएको कुरा हेऱ्यौँ। बेलशज्जरको भोज, उनीहरूले त्यहाँ आनन्द मनाइरहेका थिए, पापमा मोज मजा गरिरहेका थिए, परमेश्वरको अनादर गरिरहेका थिए, परमेश्वरको भवनको बर्तनहरूबाट उनीहरूले दाखमतहरू पिरहेका थिए र झुटा ईश्वरहरूको प्रशंसा गरिरहेका थिए। यो नै उनीहरूको निम्ति अन्तिम भोज थियो र अन्तिम विनाशको साँझ पनि थियो। त्यही समयमा औँलाहरूको लेख र राजाको त्यहाँ प्रतिक्रिया भएको कुरा पनि हामीले हेऱ्यौँ। 5-9 पदमा न्यायको लेख थियो। राजा अति त्रासित भए। मोज मजामा यसरी शारीरिक आनन्दमा रमाइरहेको तुरुन्तै उनीहरूको चेहरा, उनीहरू त्यहाँ उपस्थित भएका अनि राजाको उनीहरूको जीवन नै त्यहाँ परिवर्तन भएको कुरा हामी देख्छौँ। भनेको उनीहरूको सोचाइ, उनीहरूको विचार, त्यो सबै कुरामा चाहिँ त्यहाँ परिवर्तन भयो, किनभने त्यहाँ अद्भुत एउटा काम भएको थियो, अलौकिक काम। एउटा हात आएको थियो, लेख लेखियो, त्यो लेख बुझ्न पनि सकिने थिएन, त्यसको अर्थ के हो त्यो कुरा पनि उनीहरूले चाहिँ जान्न सकेन। त्यसैले बेलशज्जर राजाले चाहिँ त्यो लेख के हो, कसले पढ्न सक्छ अनि त्यसको अर्थ कसले लगाउन सक्छ भनेर व्यक्तिहरूको खोज गरे। परमेश्वरविहीन बाबेलको साम्राज्यमा कुनै पनि बुद्धिमान मानिसहरूले, ज्योतिषीहरूले यस लेखलाई पढ्न पनि सकेन र यसको अर्थ खोलिदिन पनि सकेन। अनि त्यही समयमा चाहिँ रानीले दानियलको विषयमा राजा बेलशज्जरलाई बताइन्। अनि यहाँ रानीको जुन उल्लेख छ त्यो चाहिँ हामीले अस्ति सुने झैँ राजाको आफ्नै पत्नी नभएर, राजा बेलशज्जरको आफ्नै पत्नी नभएर उनकी आमा थिइन् भनेर यसरी बुझ्ने गरिएको छ। उनी चाहिँ नबूकदनेस्सर राजाका छोरी थिइन् कि भनेर पनि बुझ्ने गरिएको छ सम्भावित रूपले, तर ठ्याक्कै बुझ्न त सकिन्न। अनि त्यसैले बेलशस्सर चाहिँ यसरी छोरीबाट नबूकदनेस्सरको नाति थिए भनेर पनि बुझ्न सकिन्छ। अब यहाँ चाहिँ हजुर बुवा भनेको छ, यहाँ बुवा भनेको चाहिँ हजुर बुवाको विषयमा कुरा गरिएको हो। बेलशस्सरको बुवा नबूकदनेस्सर भनेर जब यहाँ बोलाइएको हामी भेटाउँछौँ, उनको हजुर बुवाको कुरा चाहिँ गरिएको। अब हामी तेस्रो नम्बरबाट आज हेर्नेछौँ, के अरे चौथो नम्बरबाट। हाम्रो मुख्य बुँदा नम्बर चौथो रहेको छ, दानियल राजाको सामु ल्याइए। 13 देखि 16 पदमा दानियल राजाको सामु ल्याइएको विवरणलाई हामी भेटाउँछौँ। रानीले जब बेलशस्सरलाई सल्लाह दिए, तपाईको राज्यमा एकजना यस्तो व्यक्ति छ जसले चाहिँ कठिन कुराहरू खोलिदिन सक्छ, तपाईको बुवाको पालामा पनि उनले त्यो कुरा गरेका थिए भनेर यसरी दानियलको विषयमा अगाडि यहाँ बताइसकेका छन्। अनि त्यो सल्लाहलाई राजा बेलशस्सरले पछ्याउँछन्। अब बेलशस्सरको अवस्था कस्तो थियो? उनी धेरै स्वर्गको परमेश्वरको कुराहरूबाट टाढा पुगेको हामी देख्छौँ। आउने अध्यायहरूमा बेलशस्सरको सुरुको वर्षहरूको बयान छ। उनले शासन गर्दाखेरि पनि दानियल त्यति बेला राजदरबारमा काम गर्ने व्यक्ति थिए। त्यसको केही समय पछाडि सम्भवतः दानियल चाहिँ आफ्नो राजकीय दरबारबाट अवकाश पाइसकेको हुनुपर्छ अथवा उनी चाहिँ सेवाबाट छुट्टी पाइसकेको हुनुपर्छ। अब यति बेला चाहिँ दानियल करिब 80 र 90 वर्षको बीचमा थिए। दानियल धेरै वृद्ध थिए। उनको केश पनि पुरै सेतो भएको थियो होला, उनको दाढीहरू पनि पुरै सेतो भएको थियो होला, त्यति बेला अवश्य पालेका थिए होला। वृद्ध अवस्थाको समयमा कम्तीमा उनी 17 वर्षको उमेरमा कैदमा लगिएको भए चाहिँ यो समयमा उनी 83 वर्ष पुगेका थिए। यदि 16 वर्षमा उनी कैदमा लगिएको भए अहिले उनी 82 वर्ष पुगेका हुन्थे। तर 20 वर्षको उमेरमा यदि लगिएको भए चाहिँ उनी 85 वर्ष 86 वर्ष पुगेका हुन्थे है लगभग। त्यसैले दानियल चाहिँ एकजना वृद्ध व्यक्ति थिए र अन्तिम समयमा फेरि यहाँ परमेश्वरको सेवा गर्ने मौका पाएका छन्, परमेश्वरको गवाही दिने मौका पाएका छन् बाबेल राज्यको अन्तिम राजालाई। अब यसपछि आउने मादी र फारसी राज्यमा पनि उनी परमेश्वरको साक्षी बन्न पाए वृद्ध अवस्थामा पनि। तर बाबेलको अन्तिम राजाको सामु पनि यसरी स्वर्गको परमेश्वरको विषयमा बताउने ठुलो अवसर यहाँ पाएका छन्। अनि परमेश्वरले प्रयोग गर्नुभयो दानियललाई। र उनी चाहिँ अर्थात् दानियल चाहिँ जीवनको अन्तसम्म नै विश्वासयोग्य रहिरहे, जवान अवस्थादेखि जीवनको अन्तिम अवस्थासम्म। अनि यो हाम्रो लागि ठुलो आशिषको कुरा हो, हाम्रो लागि सुन्दर नमुना हो। हाम्रो जीवनमा स्थिरपन हुनु, परमेश्वरमा चाहिँ लागिरहने व्यक्ति हुनु, यो ठुलो कुरा हो। धेरै सम्भावना हुन्छ एउटा समयमा चाहिँ परमेश्वरमा लागेर पछिल्लो समयमा परमेश्वरबाट टाढा बग्ने, र दानियल निरन्तर लागिरहने, निरन्तर लागिरहने, वृद्ध समयसम्म नै यसरी परमेश्वरको गवाइरहने एकजना व्यक्ति थिए। र उनलाई चाहिँ यहाँ राजा बेलशस्सरको सामु ल्याइएको छ। राजा बेलशस्सरले रानी आफ्नी आमाको कुरा मानेकी छिन् र दानियललाई आफू कहाँ ल्याउने आदेश दिएर नै दानियललाई चाहिँ अब राजा कहाँ ल्याएका छन्। 13 पद, तब दानियल भित्र राजाको सामु ल्याइए, राजा बेलशस्सरको सामु ल्याइए। दानियल राजा बेलशस्सरको भोजमा उपस्थित थिएनन्, त्यहाँ सामेल थिएनन् र उनकी आमा रानी पनि बेलशस्सरको भोजमा थिएनन् भन्ने कुरा हामी बुझ्न सक्छौँ। उनकी आमा रानी पनि वृद्ध भएको अवस्थामा थियो भन्ने कुरा बुझ्न सक्छौँ। यदि नबूकदनेस्सरको आफ्नै छोरी कुनै भएको भए उनी पनि वृद्ध भइसकेकी थिइन्। उनी पनि यहाँ राजाको भोजमा चाहिँ थिएनन्, तर बेलशस्सरको आफ्नै श्रीमती, उपपत्नीहरू र अरू शासकहरू चाहिँ त्यहाँ उपस्थित थिए। अब दानियललाई चाहिँ यहाँ भित्र ल्याइएको छ। बेलशस्सर राजाले दानियललाई राम्रोसँग चिन्ने अवस्था पनि थिएन, त्यसैले यहाँ बेलशस्सर राजाले दानियललाई प्रश्न गरेका छन्। अनि राजा बोले, 13 पदमा तपाईहरुले हेर्न सक्नुहुन्छ, र दानियललाई भने, के तिमी त्यही दानियल हौ जो राजा मेरा पिताले यहूदाबाट ल्याउनु भएका यहूदाका कैदीहरूमध्ये एक हौ? के तिमी त्यही दानियल हौ? अनि पिता अर्थात् नबूकदनेस्सरको विषयमा कुरा गरेको, हजुरबुवाको विषयमा कुरा गरेको, यहूदाबाट कैद गरेर ल्याउने व्यक्ति नबूकदनेस्सर नै थिए। अनि मेरा पिता उनले यहूदाबाट ल्याउनु भएका यहूदाका कैदीहरूमध्ये एक तिमी नै हौ। एकजना एउटा व्यक्ति अथवा यहाँ जवानको कुरा गरेको, एक तिमी नै हौ, यसरी प्रश्न गरेका छन्। खास बेलशस्सरले चिन्नुपर्ने हो। उनी चाहिँ 554मा राजा भएका थिए। उनले राजा त्यहाँ शासन गरेको 3 वर्षपछि पनि दानियल त्यहाँ सेवामा थिए। तर यहाँनिर उनले प्रश्न गर्दैछन्, के तिमी त्यही दानियल हौ? कसरी यो अवस्था भयो? अनि 14 पदमा चाहिँ उनले आफ्नी आमाबाट जे सुनेकी थिइन् त्यो कुराको विषयमा यहाँ दानियलले बताउँछन्। अर्थात् दानियलको विषयमा जुन कुरा सुनाएको थियो त्यही कुरा दानियलको विषयमा यहाँ बयान गरेको हामी भेटाउँछौँ। 14 पद, ईश्वरहरूको आत्मा तिमीमा छ र तिमीमा ज्योति, समझ र सर्वोत्तम बुद्धि पाइन्छ भनी मैले तिम्रो विषयमा सुनेको छु। अनि ती बुद्धिमान, 15 पद पनि पढौँ। अनि ती बुद्धिमान मानिसहरू अर्थात् ती ज्योतिषीहरूले यो लेख पढुन् र यसलाई र मलाई यसको अर्थ बुझाउन् भनी तिनीहरू अहिले भित्र मेरा सामु ल्याइए, तर तिनीहरूले मलाई यस कुराको अर्थ बताउन सकेनन्। अनि 16 पद, अनि तिमीले अर्थहरू खोल्न र जटिल जटिल गाँठाहरू फुकाउन सक्छौ भनी मैले तिम्रो विषयमा सुनेको छु। अब तिमीले यो लेख पढ्न र मलाई यसको अर्थ बुझाउन सक्यौ भने तिमीलाई बैजनी वस्त्र पहिराइनेछ, तिम्रो गलामा एउटा सुनको सिक्री लगाइनेछ र तिमी राज्यमा तेस्रो शासनकर्ता हुनेछौ। उनी किन बोलाइएका थिए? त्यस उद्देश्यको विषयमा यहाँ राजाले बताए। उनको मुख्य उद्देश्य, बोलाउनुको मुख्य उद्देश्य चाहिँ भित्तामा लेखिएको लेखलाई पढ्न र त्यसको अर्थ खोलाइदिन थियो। बाबिल साम्राज्यमा भएको कुनै पनि बुद्धिमान र ज्योतिषीहरूले यो कुरा गर्न सकेका थिएन अनि उनीहरूले गर्न पनि सक्दैन थियो। स्वर्गबाट परमेश्वरले पठाउनु भएको सन्देश यस संसारमा मुक्ति नपाएको मानिसहरूले कहिले पनि बुझ्न सक्दैन र त्यसको अर्थ लगाउन सक्दैन, त्यसलाई ठिक प्रकारले अर्थ प्रकाशन गर्न सक्दैन। तर दानियल जो एकजना परमेश्वरको भक्ति गर्ने व्यक्ति थिए, उनले यो कुरा गर्न सक्थे अनि परमेश्वरले विशेष अर्थहरू खोल्ने, दर्शनहरूको अर्थहरू दिने यो दान पनि दानियललाई दिनुभएको थियो। यदि उनले यो कुरा गर्न सकेमा चाहिँ उनलाई यहाँ ठुलो इनामको प्रतिज्ञा दिए। बैजनी वस्त्र पहिरने, यो चाहिँ राजाहरूले लगाउने वस्त्रको कुरा गरेको हो, राजकीय वस्त्रको कुरा गरेको हो। अनि यो दिइने कुरा सुनको सिक्री, निकै मजाकै सिक्री हुनुपर्छ, राजाको इनामको सुनको सिक्री। त्यति मात्र होइन, तर राज्यमा तेस्रो शासनकर्ता बनाइने त्यहाँ इनामको प्रस्ताव राखेको कुरा पाउँछौँ। अब पहिले नबूकदनेस्सर राजाको पालामा उनी ठुलो स्थानमा नै थिए। अनि तर उनलाई चाहिँ यो स्थानबाट हटाइएको हुनुपर्छ, सायद वृद्ध भएर हो कि अथवा किन बेलशस्सर आएपछि अथवा नबूकदनेस्सरको मृत्युपछि चाहिँ यो मुख्य पदबाट हटाइएको थियो कि। तर अब फेरि यहाँ राज्यमा तेस्रो शासनकर्ता बनाइने इनामको प्रस्ताव राखे। पहिले त्यहाँ ज्योतिषीहरू र अरू त्यहाँ बाबेलको बुद्धिमानहरूलाई पनि इनामको प्रस्ताव राखिएको थियो, तर उनीहरूले त्यो अर्थ खोलिदिन सकेन, त्यसैले उनीहरूले पाएन। अब दानियलले चाहिँ यो कुरा गर्न सक्छन् भन्ने कुरामा चाहिँ उनी पनि निर्धक्क भएको लगभग लगभग हामी त्यो कुरा पाउँछौँ पहिलेको पनि त्यो घटनाहरूलाई सम्झेर। त्यसैले यहाँ बताएको छ। अब पुरै त त्यो नभएको होला कि यहाँ 16 पदमा हामी हेरौँ। अब तिमीले यो लेख पढ्न र यसलाई मलाई यसको अर्थ बुझाउन सक्यौ भने, खास दानियलले सक्थे। नबूकदनेस्सर राजाको समयमा त्यहाँ जटिल जटिल कुराहरू त्यहाँ अर्थ लगाइदिन सकेका थिए। सक्यौ भने चाहिँ म इनाम दिनेछु। यसरी दानियल चाहिँ यहाँ राजाको उपस्थितिमा ल्याइएको छ अनि राजाले उनी ल्याइनेको उद्देश्य पनि बताएका छन्। पाँचौँ नम्बरमा हेरौँ, दानियलले लेखको अर्थ खोलिदिए। 5 अध्यायको 17 देखि 28 पदमा, 17 देखि 28 पदसम्म। पहिलो, दानियलले राजाको इनामलाई इन्कार गरे। 17 पद पढौँ। तब दानियलले जवाफ दिएर राजाको सामु भने, तपाईँका दानहरू तपाईँसँगै रहून् र तपाईँका इनामहरू चाहिँ अरू कसैलाई दिनुहोस्। तैपनि म यो लेख राजाका निम्ति पढिदिनेछु र उहाँलाई यसको अर्थ बुझाइदिनेछु। हजुर, यहाँनिर हामी दानियलले राजाको इनामलाई इन्कार गरेको कुरा भेटाउँछौँ। उनले राजाको इनामलाई लोभ गरेन। उनले त्यो इनाम राजा आफैसँग राख्न वा अरू कसैलाई दिहाल्नको निम्ति बताए। यसरी दानियलले नाश हुन लागिरहेको राजाको इनामलाई इन्कार गरे। राजा आफै नै परमेश्वरको भयानक न्यायमा पर्न लागिरहेको थियो। त्यो साँझ उनको मृत्यु हुनेवाला थियो। उनले पाएको इनामको के मतलब, जबकि उनको राज्य नै खोसिन्छ, उनको राज्य नै अर्को राष्ट्रले लिन्छ भने त्यो इनामको कुनै पनि फाइदा छैन। दानियलले त्यो कुरा देखे र राजाको त्यो इनामलाई उनले लोभ गरेनन्, यसलाई इन्कार गरे। उनले त्यो नलिए पनि लेखलाई पढेर त्यसको अर्थ बताइदिने कुरा चाहिँ राखे त्यहाँ। हामी त्यो कुरा 17 पदमा पाउँछौँ। जसरी दानियलले यस संसारको नाश हुने कुरालाई इन्कार गरे, नाश हुने कुराहरूको इनामलाई इन्कार गरे, हामीले पनि यस संसारको नाश हुने इनामहरूलाई इन्कार गर्न सिक्नुपर्छ। हाम्रो लागि यो एउटा असल पाठ हो। संसारले इनामको ठुला ठुला प्रस्तावहरू राख्न सक्छ, तर संसारले दिएको इनामको पछाडि चाहिँ स्वार्थ पनि लुकेको हुन्छ। संसारले केही पाउन चाहन्छ अनि ठुला ठुला कुराहरू देखाउँछ पनि, तर संसारको इनामले अन्तमा गएर स्वर्गको सत्य परमेश्वरबाट धेरै पर पुर्याउन सक्छ। आज धेरै क्रिस्चियनहरूमा संसारको ठुलो इनामहरूको लोभले गर्दाखेरि परमेश्वरदेखि, परमेश्वरको सङ्गतिदेखि, भक्तिको जीवनदेखि टाढा पुग्नुपर्ने अवस्था ल्याएको छ। बाइबलमा बताएको छ, संसारको प्रेमले चाहिँ परमेश्वरबाट धेरै टाढा पुर्याउन सक्छ। संसारको इनामले सत्य परमेश्वरदेखि धेरै टाढा पुर्याउन सक्छ। त्यसैले संसारको इनामबाट हामी होसियार हुनुपर्छ। प्रस्तावहरू ल्याउँछ, बैजनी वस्त्रको प्रस्तावहरू आउन त्यहाँ सक्छ। अब बैजनी वस्त्र नै त होइन, तर त्यो प्रकारको संसारको ठुला कुराहरू, ठुला ठुला सिक्रीहरूको, सुनको सिक्रीहरूको प्रस्ताव पनि त्यहाँ आउन सक्छ, तर यो सब कुराहरू चाहिँ व्यर्थ हुन्, बितेर जान्छ। संसार अनि संसारमा भएका कुराहरू बितेर जानेछन्, तर परमेश्वरको कुराहरू चाहिँ सधैँभरिको लागि रहनेछन्। दानियलले ठिक रोजे, परमेश्वरको इनामलाई रोजे। बेलशस्सरको नाश भएर जाने इनामलाई उनले इन्कार गरे। उनले त्यस कुराको लोभ गरेनन्, त्यो नष्ट हुनेवाला थियो। अनि यो संसारको कुराहरू पनि नष्ट हुनेवाला छ। सम्भवतः त्यो आजको साँझ नै हुन सक्छ कि प्रभु आउनुभयो भने संसारको सम्पूर्ण इनामहरू सकियो, यो नाश भएर जानेछ। त्यसैले हाम्रो लक्ष्य चाहिँ संसारको इनामतर्फ हुनु हुँदैन। हाम्रो मुख्य उद्देश्य, हाम्रो मुख्य लक्ष्य चाहिँ संसारको इनामतर्फ राख्नु चाहिँ हाम्रो लागि बुद्धिमान होइन। यसले चाहिँ परमेश्वरको इनामबाट हामीलाई वञ्चित गराउँछ। हामी विश्वासी जनहरूलाई हामी त्यो कुरा यहाँ ध्यानमा राख्न सक्छौँ। अर्को कुरा, दानियलले नबूकदनेस्सरमाथि आइपरेको न्यायलाई बताए। अर्थ बताउनुभन्दा पहिले बेलशस्सरको यहाँ अपराध, उनको पापलाई चाहिँ प्रस्तुत गर्दैछन् दानियलले बुद्धिमानी तरिकाले। अनि त्यसको लागि अब आफ्नो हजुरबुवा नबूकदनेस्सरको जीवन घटनालाई बताउँछन्। त्यो चाहिँ हामी 28 देखि 21 पदमा पाउँछौँ। नबूकदनेस्सर जुन कुरा चाहिँ उनीमाथि अगाडि नै भइसकेको थियो, त्यो कुरा अगाडि हामीले पढिसकेका छौँ यहाँ। तर फेरि बेलशस्सरलाई बुझाउन, सम्झाउनको निम्ति, सम्झना गराउनको निम्ति यो कुरा बताए। अब नबूकदनेस्सर जति उच्च स्थानमा त अवश्य नै बेलशस्सर राजा थिएन, तर यस्तो व्यक्तिलाई त परमेश्वरले झार्नुभयो, भुइँमा पुर्याउनु भयो भने के बेलशस्सर जसले परमेश्वरको विरुद्धमा यहाँ पाप गरिरहेका थिए, घमण्ड गरिरहेका थिए, उहाँले न्याय गर्नुहुन्न र भुइँमा पुर्याउनुहुन्न र? त्यो कुराको सम्झना यहाँ गर्दैछन्। अनि उनको निम्ति यो हप्कियो ठिक प्रकारले आफ्नो पिता हजुरबुवाको विषयमा अब यहाँ दानियलले बताउन थाल्छन्। परम प्रधान परमेश्वरले उनको पिता नबूकदनेस्सरलाई राज्य, प्रताप, महिमा र आदर दिनुभएको थियो। 18 पद यहाँ हेरौँ। तपाईँ चाहिँ हे राजा, परम प्रधान परमेश्वरले तपाईँका पिता नबूकदनेस्सरलाई राज्य, प्रताप, महिमा र आदर दिनुभयो। उनको हजुरबुवालाई परमेश्वरले नै यो राज्य, प्रताप, महिमा, आदर दिनुभएको थियो। बाबेलको राजा परमेश्वरले बनाउनु भएको थियो। अनि परमेश्वरले दिनुभएको अधिकारको कारण नबूकदनेस्सरसँग चाहिँ सबै जातिहरू र भाषाहरू थरथर काम्ने गर्थे। 19 पदमा त्यो कुरा बताएको छ। उनको सामु डराउने गर्थे जाति जातिका मानिसहरू। नबूकदनेस्सरले जसलाई मार्न चाहन्थे त्यसलाई मार्थे, जसलाई बचाउन चाहन्थे त्यसलाई बचाउँथे, जसलाई बसाल्न चाहन्थे त्यसलाई बसाल्थे, जसलाई होच्याउन चाहन्थे त्यसलाई होच्याउँथे भनेको उनको अधिकारको कुरा गरेको 19 पदमा त्यो कुरा उल्लेख छ। उनले जे चाहन्थे त्यो कुरा गर्न सक्थे नबूकदनेस्सरले, अनि परमेश्वरले त्यो उच्च अधिकार दिनुभएको थियो। तर यसले गर्दाखेरि, अर्थात् उनको अधिकारले गर्दाखेरि उनको हृदय घमण्डले भरियो, उनको हृदय घमण्डले फुलियो र कठोर भयो। 20 पद। तर जब उहाँको हृदय अहंकारले फुल्यो र उहाँको आत्मा घमण्डले कठोर भयो, यहाँ हामी उनको हृदय घमण्डले फुलिएको देख्छौँ। तब परमेश्वरले उसलाई अर्थात् नबूकदनेस्सर राजालाई सिंहासनबाट ओह्राल्नु भयो र उनको महिमा खोस्नुभयो। उसलाई पशुहरूको जस्तो हृदय दिएको थियो, मानिसहरूको बीचबाट धपाइएको थियो। 21 पदले बताउँछ त्यो कुरा, पहिले पनि हामीले पढ्यौँ। र उनको वासस्थान चाहिँ जङ्गली गधाहरूसँग भएको थियो। 21 पदमा हामी त्यो कुरा देख्छौँ। र उसलाई गोरुहरूलाई झैँ घाँस खान लगाइएको थियो। अनि परमेश्वरले यो गर्न सक्नुहुन्थ्यो। उच्च स्थानमा रहेको व्यक्ति पशुको स्थानमा परमेश्वरले पुर्याउनु भयो र 7 वर्षसम्म आकाशको शीतले उसलाई भिजिरहेको थियो, जबसम्म उसको होस खुलेन। परम प्रधान परमेश्वर नै सर्वोच्च हुनुहुन्छ, उहाँ महान हुनुहुन्छ, उहाँले नै शासन गर्नुहुन्छ भन्ने कुरा जबसम्म बुझेन तबसम्म परमेश्वरले उनीमाथि यो न्याय ल्याउनु भयो, अर्थात् नबूकदनेस्सर राजामाथि। र दानियलले यहाँ बताउँदैछन् कि बेलशज्जरलाई यो कुरा थाहा थियो। हामी यहाँ पढौँ 22 पद। अनि तपाईँ चाहिँ उहाँकै छोरा अर्थात् नाति, हे बेलशज्जर, यो सब कुरा जानेर पनि तपाईँले आफ्नो हृदय नम्र तुल्याउनु भएको छैन। यो घटनाक्रम अवश्य बेलशज्जर राजालाई थाहा थियो। बेलशज्जरले दानियललाई बिर्सिसकिएको थियो जस्तो हामी देख्छौँ, तर दानियलले बेलशज्जरलाई बिर्सेका थिएनन्। उनी वृद्ध भए पनि बेलशज्जरको विषयमा उनलाई राम्ररी थाहा थियो। उनको जीवन, उनको आचरण, उनले के के जानेका थिए, के के सुनेका थिए, उनले के कस्ता त्यहाँ व्यवहारहरू गरिरहेका थिए, त्यो भोजमा उनले के गरिरहेका थिए, त्यो सम्पूर्ण कुराहरूको ज्ञान दानियलमा प्रष्ट थियो। आफ्नो हजुरबुवाको यो न्यायको विषयमा जान्दा जान्दै पनि उनले आफूलाई नम्र तुल्याएन। खास नम्र तुल्याउनु पर्थ्यो, तर उनले नम्र तुल्याएन। अनि त्यो कुरा यहाँ हामी देख्छौँ। अनि के भयो त अब हामी हेर्नेछौँ। त्यसपछि दानियलले चाहिँ बेलशज्जरको पाप र त्यसको न्यायको घोषणा गरे। त्यहाँ बेलशज्जरको पाप र त्यसको न्यायको घोषणा गरे। 22 देखि 24 मा हामी देख्छौँ। यसरी नम्र नतुल्याएको कारण अब उनीमाथि परमेश्वरको न्याय आइपरेको थियो। 23 पद, तर स्वर्गका प्रभुको विरोधमा तपाईँले आफूलाई अहंकारी तुल्याउनु भएको छ, अनि तिनीहरूले उहाँको भवनका बर्तनहरू तपाईँको सामु ल्याए, अनि तपाईँका प्रधानहरूले, तपाईँका पत्नीहरू र तपाईँका उपपत्नीहरूले तीबाट दाखमत पिउनु भएको छ। अनि तपाईँले चाँदी र सुन अनि पित्तल, फलाम, काठ र ढुङ्गाका देवताहरूको प्रशंसा गर्नुभएको छ, जसले न देख्छन्, न सुन्छन्, न बुझ्छन्। अनि परमेश्वर जसको हातमा तपाईँको सास छ, स्वर्गको परमेश्वरको हातमा तपाईँको सास छ र जससँग तपाईँका सबै मार्गहरू छन्, उहाँलाई चाहिँ तपाईँले महिमा दिनु भएन। तब उहाँबाट हातको यो भाग पठाइयो अनि यो लेख लेखियो, अर्थात् न्यायको लेख लेखियो। न्यायको हात पठाइयो, न्यायको लेख लेखियो। उनको अधर्मलाई यहाँ सम्झना गरियो। स्वर्गको परमेश्वरको महान गवाहीहरू, सत्यताहरू सुन्दा सुन्दै पनि उनले नम्र तुल्याएन, आफैलाई घमण्डी तुल्यायो, झन् ठुलो उसले पाप गर्यो। मरेको ईश्वरहरूको, जो चाहिँ साँचो ईश्वर नै होइन, तिनीहरूको प्रशंसा गर्यो र परमेश्वरलाई चाहिँ उनले महिमा दिएन। यो उनको पापको प्रकट हुवाई हो र उनको लागि हप्की हो अनि यो चेतावनी हो। त्यसपछि 25 पदबाट चाहिँ लेखको अर्थ खोलिदिएको छ। एकछिन हामी यस खण्डमा रहेर विचार गरौँ र पाठहरू सिकौँ। हामी पनि होसियार हुनुपर्छ। जब अरूले पाप गरे बापत सजाय पाउँछ, परमेश्वरको न्याय आउँछ, हामी होसियार हुनुपर्छ, हामी सचेत हुनुपर्छ र हामी आफ्नो अधर्मबाट फर्कनुपर्छ। त्यही पापलाई दोहोऱ्याउनु हुँदैन। यदि त्यही पापलाई दोहोऱ्यायो भने अचानक परमेश्वरको न्याय आउन सक्छ। राजा बेलशज्जर जस्तै, राजा बेलशज्जर माथि न्याय आए जस्तै हाम्रो जीवनमा पनि न्याय आउन सक्छ। हामी विश्वासी पवित्र जनहरू मूर्ख बन्नु हुँदैन। राजा बेलशज्जरलाई आफ्नो पापले फेला पार्यो, हामीलाई पनि पापले फेला पार्छ। सदोम र गमोरालाई आफ्नो कामुकताको पापले फेला पारेको थियो। मिश्रको राजा फाराओलाई आफ्नो पापले फेला पारेको थियो आखिरी अन्तमा। कनानीहरूलाई पनि आफ्नो पापले फेला पारेको थियो। आकान पनि आफ्नो पापले फेला पारेको थियो। उसले लुकेर पाप गरेको थियो, प्रकट भयो, न्याय आयो। साउलको जीवनमा पनि पापले फेला पारेको थियो। दाउदलाई पनि परमेश्वरमा जिउने व्यक्ति हो, एउटा ईश्वरीय व्यक्ति हो, तर ऊ पनि चुके र पापले फेला पार्यो। सुलेमानलाई पनि पापले फेला पारेको छ। त्यसपछि आउने राजाहरू, अरू अरू उदाहरणहरू पनि हामी धेरै पाउँछौँ। परमेश्वरको विरोधमा गरिएको पापले फेला पार्छन्। हामी पनि यसबाट होसियार हुन आवश्यक छ। पापले न्याय ल्याउँछ, तर ख्रीष्टमा तपाईँ जसले समर्पण गर्नुभएको छैन, तपाईहरूको लागि यो ठुलो चेतावनीको कुरा हो। हामी विश्वासीहरूले पाठ लिन सक्छौँ, तर ख्रीष्टमा नहुनेहरूको लागि यो झन ठुलो चेतावनीको कुरा हो। परमेश्वरले न्यायको कुराहरू बारम्बार तपाईँलाई बताउनुहुन्छ, तर सुन्नुहुन्न, परमेश्वर कहाँ फर्कनुहुन्न, ख्रीष्ट कहाँ समर्पण गर्नुहुन्न। परमेश्वरको भयानक न्याय अचानक तपाईँमाथि आउन सक्छ। परमेश्वरको न्यायलाई सम्झेर चाहिँ आफूलाई नम्र पार्नु बुद्धिमान हो, बुद्धिमान हुनु हो। आफूलाई समर्पित तुल्याउनु चाहिँ बुद्धिमान हुनु, आफ्नो पापहरू स्वीकार गर्नु, ख्रीष्टमा विश्वास गरेर मुक्ति पाउनु, यो असल कुरा हो। तर परमेश्वरको निमन्त्रणालाई व्यवस्था गर्नु, भाग्नु, स्वीकार नगर्नु, यो डरलाग्दो न्यायको अनि चेतावनीको कुरा हो। यो डरलाग्दो कुरा हो। परमेश्वरको न्यायले तपाईँलाई पक्रन्छ। परमेश्वरको हप्कीलाई तपाईँले सुन्नुपर्छ, चेतावनीलाई सुन्नुपर्छ, नत्र भने तपाईँको पापले गर्दा तपाईँमाथि न्याय चाहिँ अचानक कुनै पनि घडी आउन सक्छ। हितोपदेशको पुस्तकले बताउँछ 29:1 त्यहाँ बताएको छ, बारम्बार त्यहाँ हप्कीलाई नसुन्ने, हप्कीलाई सुनिरहँदा पनि आफैलाई घमण्ड तरिकाले चाहिँ यसरी लगाइराख्ने, कठोर बनाइराख्ने माथि कुनै उपाय नपाई अचानक नष्ट हुनेछ। हितोपदेश 19:1 त्यो कुरा बताएको छ। परमेश्वरको चेतावनी, हप्की, पापमाथि परमेश्वरको भयानक न्यायको विषयमा यदि सुन्नु भएन भने तपाईमाथि पनि अचानक कुनै उपाय नपाइकन नै नरकको आगोभित्र सधैँको लागि पुग्नुहुनेछ। यो डरलाग्दो कुरा हो, जबकि बाँच्ने उपाय तपाईँले पाउनु भएको छ। परमेश्वरले मुक्ति तपाईँले पाउनु भएको होस् भनेर निमन्त्रणा गर्नुभएको छ। परमेश्वरको पुत्र तपाईँको निम्ति मर्नु भएको छ। आजभन्दा 2000 वर्ष अगाडि तपाईँको श्राप सबै क्रुसमा बोकिसक्नु भएको छ। मृत्युलाई जितेर बौरी उठिसक्नु भएको छ। उहाँको यो महान मुक्तिलाई व्यवस्था गर्नु कति ठुलो डरलाग्दो कुरा हो, कति ठुलो भूल हो। त्यसैले तपाईँले आज सुन्नु हुँदाखेरि नै उहाँलाई ग्रहण गर्न, उहाँकहाँ नम्र हुन, उहाँकहाँ समर्पण गर्नलाई पछि हट्नु हुँदैन। उहाँकहाँ आउनुपर्छ, स्वीकार गर्नुपर्छ, पछि हट्ने होइन, अघि आउने, अनि तपाईँले जीवन पाउनुहुनेछ। नत्र भने चाहिँ राजा बेलशस्सर जस्तै तपाईँमाथि पनि अचानक परमेश्वरको न्याय आइपर्नेछ। यहाँ हामी अर्को कुरा देख्छौँ। अब अन्तिममा चाहिँ नबूकदनेस्सरले, के अरे यहाँ दानियलले चाहिँ बेलशस्सरको निम्ति बाटो तयार पारिसकेका छन् र यसको अर्थ खोलिदिन्छन्। दानियलले लेख पढे र यसको अर्थ खोलिदिए। 25 देखि 28 पदमा यो कुरा हामी पाउँछौँ। लेख थियो मने मने तकेल उपर्सिन। बाबेलको कुनै पनि बुद्धिमान मानिसहरूले यो लेखलाई पढ्न सकेका थिएन। दानियलले पढे, मने मने तकेल उपर्सिन, 25 पद। अनि त्यो लेखिएको लेख यो हो, मने मने तकेल उपर्सिन। र यसको अर्थ पनि यहाँ दानियलले बताएका छन्। मने, यसको अर्थ परमेश्वरले तपाईँको राज्य गन्ती गर्नुभयो र त्यसको अन्त गर्नुभयो। 26 पदमा हामी पाउँछौँ। मने भन्ने यो शब्द चाहिँ दुई पटक दोहोरिएको छ।
दानियलले यहाँ दुई पटक नै अर्थ लगाएका छैनन् अनि यो मनेको अर्थ एउटै नै हो। त्यसैले मने भनेर चाहिँ दुई पटक दोहोऱ्याइनुको कारण यो महत्त्वपूर्ण थियो, महत्त्वपूर्ण सन्देश थियो, यो पक्का हुने वाला थियो कि उनको राज्य परमेश्वरले गन्ती गर्नुभएको थियो र यो अन्त गर्नुभएको थियो। उनको दिनहरू अन्त भएको थियो। राजा बेलशस्सरको दिनहरू पुरा भएको थियो। अब उनको न्याय हुनेवाला थियो। त्यही रातमा नै राजा बेलशस्सर मानिनेवाला थिए, उनको हत्या गरिनेवाला थियो। परमेश्वरले प्रत्येक मानवको दिनहरू तोक्नु भएको छ। परमेश्वरले जान्नुहुन्छ मानिसको दिन र घण्टा, मानिसको सास परमेश्वरको हातमा छ। यो कुरा बेलशस्सरले बुझ्न सकेन, बुझ्नु पर्थ्यो तर बुझ्न सकेन। अनि यहाँ दानियलले यहाँ बुझाइदिएका छन् र परमेश्वरले यो जनाउनु भयो। अर्को यहाँ के पनि देख्छौँ भने हरेक मानिसको दिन र घण्टाहरू परमेश्वरले तोक्नु भएको छ। कहिले मर्ने हो त्यो कुरा पनि परमेश्वरले जान्नुहुन्छ। साथै अर्को कुरा पनि मानिसहरूको सवालमा पाउँछौँ, मानिसहरूको त्यहाँ आफ्नो जिम्मेवारीहरू पनि पाउँछौँ। मृत्युको सवालमा कि मानिसहरूले आफ्नो मृत्युको दिनहरूलाई आफ्नो कार्यहरूले गर्दा घटाउन पनि सक्छन्। स्वर्गको परमेश्वरको विरोधमा पापले भरिएको जीवन जिएर जति तोकिएको समय छ त्योभन्दा कम उमेरमा नै आफूमाथि मृत्यु ल्याउन सक्छ। अनि यस संसारमा सामान्यतया अब मृत्युको त्यो समय छ, बाँच्ने उमेर छ। अब कतिपटक ईश्वरीय व्यक्तिहरूको पनि विभिन्न कारणले गर्दा चाँडै मृत्यु हुने गर्छ, त्यो फरक कुरा हो। तर सामान्यतया संसारमा कलिलो उमेर अथवा उमेर नपुगिकन मर्ने मानिसहरू चाहिँ परमेश्वरको विरोध गरेर विद्रोहमा जिउने मानिसहरू नै छन्। जब आफ्नो इच्छा, आफ्नो जीवन, यो मेरै कारण हो, म जे पनि गर्न सक्छु भनेर यसरी संसारमा मानिसहरू जिरहेका छन्, उनीहरूको मृत्यु चाँडै नै आएको छ। समयभन्दा अगाडि नै मृत्युको न्यायमा परेका छन्, शरीरमा पनि र अनन्त आत्मामा पनि। मान्छेको कर्तव्य पनि हामी यहाँ देख्छौँ। तकेल भन्ने अर्को शब्द थियो। तराजुमा तपाईँ तौलिनुभयो र घटी पाइनुभयो। तकेलको अर्थ चाहिँ यही हो। बेलशस्सर राजा भए पनि परमेश्वरले तौलाउनु हुँदाखेरि रित्तो पाइनुभयो। परमेश्वरको निम्ति उनी रित्तो थियो, खोक्रो थियो। परमेश्वरको निम्ति उनमा कुनै पनि कुरा थिएन। उनी न्याय गर्न र हटाइन योग्य थियो। उनी भुस थिए, हावाले उडाइ लैजाने, आगोभित्र फालिन योग्य हुने व्यक्ति थिए। जब परमेश्वरले तपाईँ र मेरो जीवन पनि तौलाउनुहुन्छ, हाम्रो जीवनको तौल चाहिँ कतिको घकिलो छ, हाम्रो आत्मिक अवस्था चाहिँ कतिको घकिलो छ, यो महत्त्वपूर्ण कुरा हो। बाहिरी तौल परमेश्वरले हेर्नुहुन्न, तर आत्मिक तौल चाहिँ महत्त्वपूर्ण कुरा हो। परमेश्वरले आत्मिक तौल हेर्नुहुन्छ। बाहिरबाट हेर्दाखेरि त बेलशस्सर राजा थिए, उनको तौल बढी थियो, तर भित्र खोक्रो परमेश्वरको दृष्टिमा चाहिँ हामी त्यो कुरा देख्छौँ। कम पाइनुभयो, हटाइन योग्य थियो, न्याय आइपरेको थियो। अर्को शब्द चाहिँ परेश, उपरसिन भन्ने शब्दलाई यहाँ परेश भनेर अर्थ लगाएको छ, एउटै अर्थ हो। यसको अर्थ चाहिँ तपाईँको राज्य भाग लगाइयो अनि मादी र फारसीहरूलाई दियो। यसको अर्थ यही थियो। त्यही रात उनको हत्या गरियो र मादी र फारसीले त्यो राज्यलाई चाहिँ लिएको थियो। त्यसैले यहाँ अन्तिम छैटौँ नम्बर चाहिँ लेखको अर्थ पुरा भएको पाउँछ। जुन अर्थ लगाएको थियो त्यो अर्थ पुरा भयो। 29 देखि 31 पदमा हामी देख्छौँ। यहाँ पढेर हामी अन्त गर्न सक्छौँ। त्यही रात कल्दीहरूका राजा बेलशस्सर मारिए अनि मादी राजाले 62 वर्षको उमेरमा त्यो राज्य लिए। त्यो अर्थ बताएपछि त्यही समयमा चाहिँ उनी मारिएको थियो र त्यहाँ अर्को मादी र फारसी राज्यले शासन लिएको थियो। अनि त्यसपछि यहाँ मादी यहाँ दारा राजाको शासनकाललाई चाहिँ अर्को समयमा हामी हेर्नेछौँ। आजलाई हामी यति नै गरौँ।